हेलो साथीहरू, हामी चाहिँ टक्कसँगले अब कहाँ घुम्न जान आँटेको? ओसो पार्कमा।
घुम्न चाहिँ जानु आँटेको, तर छिरिङको भेषमा सेतो लाग्यो, सेतो सेतो भेषमा
हाम्रो पनि यता छ। म चाहिँ रेडी भइसकेको छु। लास्टमा चाहिँ सेतो भेषमा त
फोहोर लागेछ।
देखिनु हिँड्न आँटेको। अनि फेरि हामीले भेष चेन्ज गर्न आँटेको। यो यो तातो छ, अलिक बाक्लो छ क्या यो माथि चिसो ठाउँतिर लाउँदा दामी हुन्छ। भने यता चोक्सिङमा कराई छ, बहुत चोक्सिङमा कराई छ।
ऐना हेर्दैछु बहुत।
रेडी भएर हामी चाहिँ अब ओसो पार्कमा जाँदैछौँ साथीहरू। त्यहाँ कस्तो छ के कस्तो छ तपाईँलाई म देखाउनेछु मेरो भ्लगमा। अझै पनि मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि गरिदिनु होला,
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु
सबै गरिदिनु।
होइन।
ल ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ है त, भेष चेन्ज गरेर लाग्यौँ।
लाग्यौँ अब लाग्यौँ
धन्नै म त यति पो गएको हो।
लाग्यौँ लाग्यौँ।
यहाँ तरिकाले हिँडिसकेँ मैले चाहिँ भेष पनि चेन्ज गरिसकेँ, देख्न सक्नुहुन्छ सिलाउनु सागमा। हाम्रो चोक्सिङमा कराई छ, चोक्सिङमा कराई छ हुँदैछ। अब चाहिँ हामी लाग्यौँ। अब यहाँ फेरि घाँसको हालत त फेरि अलग त हिजोको रमाइलो रहेछ त यहाँ सारा पटरा सारा पटरा छ। ल साथीहरू लाग्यौँ यता। अब मैले चाहिँ बाइकको चाबी राखिदिनु ल हेलो गाइज, हामी चाहिँ फाइनल तरिकाले यहाँ ओसो पार्कमा आइसकेका छौँ। यहाँ सक्नुहुन्छ ओसो पार्क, ओसो चटक लाएर त्यसरी हुँदैछ यहाँ देखिसक्यो।
म चाहिँ ढोल बजाउँदैछु।
ढोल बजाउँछ हाम्रो कुनै चाहिँ ढोल बज्छ त यो चाहिँ। श्रमदान हलो दुवा बोक्ने लाग्ने बारीतिर। अब
हो, त्यही भएर सबै सम्झेर
हलो दुवा बोक्ने लागिहाल्ने बाटो। यसो साथीहरू, हाम्रो यहाँ चाहिँ फोटो खिचिँदैछु। फाइनली ओसो पार्कमा घुम्दै घुमघाम सुरु हुँदैछ साथीहरू। म चाहिँ यता छु चर्र लाएर ट्याक्क ट्याक्क।
भएन यहाँ बुझ
अब यहाँ चाहिँ फोटो खिच्ने स्टाइल सुरु हुँदैछ।
तिमी र म सँगै
ल फोटो खिच्नु पर्दैन साथीहरू। ल हाम्रो बाजे चाहिँ यता यत्रो यो तेलको डरम सरम के के हो टन्न बोकेर हिँड्दै हुनुहुँदो रहेछ।
भात बोकेको, कराई पनि बोकेको। कति मजाले बनाएको कराई डाडु पन्यु।
टक्क लाएर कराई डाडु त होइन, साँच्चीकै कराई डाडु थाल्दछ यहाँ त। यतापट्टिको चाहिँ केही छैन, यहाँ चाहिँ कराई छ। यो चाहिँ ओरिजिनल हो, साँच्चीकै थाल छ। डाडु बनाएर झन् तपाईँ रेलदेखि छ त्यो टक्क लगाएर यस्तो छ।
यहाँ चाहिँ कुन बाजे हो? ढाका ढाका।
हाम्रो बाजे यता, ल यता हाम्रो बाजे, यता म, यता हाम्रो बुने। हामी चाहिँ फोटोसोटो सुट गर्दैछौँ टक्क लगाएर। अब हामी चाहिँ अब कताबाट यहाँबाट यस्तो यस्तो आयौँ, यता यता आयौँ, यता यता आयौँ, यहाँदेखि यता जान्छौँ अनि परबाट यस्तो घुमेर कता आउँछौँ मेरो साथीहरू।
म घुम्दैछु है, म घुम्दैछु।
हाम्रो पनि सरर घुम्ने अरे भरे झकास तरिकाले। ल ल फेरि ल
भयो, रिङ्गटै लाग्यो।
ल भयो। हाम्रो बुने चाहिँ रिगाँटै चल्यो अरे घुम्दा घुम्दा।
कुन हौ बाजेको त्यहाँ?
ल एकैछिन ल हेर साथीहरू, तपाईँले ड्रागन देख्नुभएको छैन? ड्रागन देखाइदिन्छु तपाईँले। यहाँ ड्रागन यहाँ छ। यसको मुखबाट
पानी निस्क्यो,
चाहिँ के निस्किन्छ तपाईँलाई चाहिँ देखाइदिन्छु म। आगो होइन, पहिलेको जमानामा आगो फाल्थ्यो, अहिलेको जमानामा त्यसले पानी फाल्छ।
फर्क्यो। अनि ए हेर्दै छ पो
पानी फाल्यो यसले चाहिँ अहिलेको जमानामा पानी फाल्छ साथीहरू। त्यसपछि आउन सक्ने यहाँ हो, फेरि आगो फाल्थ्यो, अहिले ड्रागनले पानी फाल्छ, देख्न सक्नुहुन्छ।
जमाना
यहाँ चाहिँ मैले चाहिँ कसरी थाहा पाइयो भन्दाखेरि यसो हेरेँ तल भिजेको छ, अनि यहाँ नाला यस्तो सानो नाला छ, अनि यहाँ खोल्ने ठाउँ रहेछ, अनि चट्ट खोलिदिएको पानी झरिगयो। ल यस्तो छ। श्रम दाताहरूले श्रम गरेर बनाउनु भएको श्रमबाटै यो बनेको अरे, देख्न सक्नुहुन्छ टक्क लगाएर। यस्तो छ। हाम्रो दाजु चाहिँ यता मस्त बस्नु भएको छ। यता चाहिँ अब सबै ड्रागन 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 छ। अब यो चाहिँ के को पत्ता रहेछ यो, मैले त बुझिनँ त के को पत्ता हो। ए यता हुचिल रहेछ, भालु रहेछ, यहाँ त त्यो लाट कसेर पनि रहेछ। यो चाहिँ के बनेको त्यो चाहिँ मैले थाहा पाइनँ। हाम्रो भुँडी त अब आफ्नै तालमा हो फेरि यता मस्त छ। यहाँ चाहिँ यस्तो छ साथीहरू, टक्क लाएर सर ल टङ टङ छ त फेरि के हो यस्तो, यो ठङ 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 भनाइ छ त। यस्तो छ साथीहरू,
के भन्छ यसलाई?
ड्रागन भन्छ यसलाई,
Dragon fruit.
ड्रागनै भन्छ यसलाई, के के ड्रागन
Dragon fruit.
यो नानी यो किन बन्द गरेको?
त्यो बनिसकेको छैन होला अङ्कल, के भएर चाहिँ
ए मैले कोही माथिबाट चाहिँ नि प्रेस गरेर बन्द गरेको त हो कि भनेर नि।
ए बनिसकेको छैन त,
यहाँ चाहिँ यो अर्को खालको छ नि त, यहाँ वातावरण यहाँ दबाब छ नि त होइन,
वातावरण त अर्कै खालको छ। म नि यता पहिलोचोटि आएको, त्यही भएर किन बन्द गरेको भनेको म पनि।
दबाब हो कि हर्कपात भन्ने बित्तिकै दबाब छ कि भनेर नि।
अँ
किन मामाहरूले
बनि नसकेर चाहिँ छोपेको हो कि।
त्यो तपाईँलाई विषय थाहा छैन।
म त यता पहिलोचोटि आएको, उहाँ तलतिरसम्म चाहिँ आएको, यता छिरेको थिएन हाम्रो।
के हो यो?
खै बनि नसकेर यो छोपेको कि केही गराङगुडुङ भएर त्यसै भएर चाहिँ यो बन्द गरे हो कि किन हो।
अहिले त्यो किचनहरू
बनाइ नसकेको होला नि।
साथीहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला यो किन बन्द गरेको। यो म त पहिलोचोटि आएको, त्यही भएर थाहा भएन।
टोपी लगाइदिएको।
अरे वाह, चिकन छ त यहाँ त,
के हो? के अरे?
चिकन हो यो त,
ए म त्यो छुनु हुँदैन त, खाँचो किन छुएको?
भाले हो यो त, भाले।
अनि मैले खाँदै हुँदैन, किन छुनु?
तर खान नआउने मान्छेले अघि छोएर टक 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 गरिसक्यो। अब हुन्छ,
यो के हो? उल्लु होइन?
अब उल्लु भन्ने छ, त्यो त चिल हो नि, हुच्चिल, त्यही हुच्चिल
कस्तो पाराले उठेको?
त्यो ट्याक्क छ। अरूलाई जे जस्तो भए पनि यसलाई चाहिँ दसैँ नै छ। ओ खैरे, ओ काले उठ्रे कौवा बौवा, आनन्द छ यसलाई। श्रम चौतारी, श्रम चौतारी, यो श्रम चौतारी चाहिँ किन यसको थुतुनो चाहिँ टाउको चाहिँ बन्द गरेको हो? टाउको हो कि के हो यो? हात छ, मैले टाउको छ जस्तो लागेको छ, के हो यो?
फेरि कति राम्रो फुल हेर न, फुल हेर न कस्तो राम्रो।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। अब त्यस्तै भए पनि भालु चाहिँ भालु छ यहाँ, भालु छ यहाँ, आउनु यता।
निन्द्रा लागेको।
अब घुम्न आउनु रे निन्द्रा लाग्ने मान्छेहरू र
अनि तिमी फोन ठडेको ठडेको गर्छु।
भालु छ यहाँ थुतुनो। अब भालुसँग नि बसियो, रियल भालु नदेखि फोटोमा त यसो स्ट्याचुमा त बसियो नि त, त्यही भएर ठिक छ।
उल्लु
यहाँदेखि यता चाहिँ अब ट्याक्क बस्ने ठाउँ धेरै धेरै थरीका उयोहरू छन्, देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ बसेर चाहिँ यो शालिगसँग कुरा गर्ने रहेछ, प्रत्यक्ष कुराकानी होइन?
टेबल टक गर्ने ठाउँ रहेछ यो चाहिँ, मलाई थाहा भयो अनुसारको चाहिँ। तपाईँहरू नि यो ओसो पार्कतिर आउनु भएको छैन भने लोकेसन तपाईँहरूलाई कहाँबाट आउँदाखेरि यो ट्याक्कै आइपुगिन्छ भने जिरो पोइन्टबाट, धरानको जिरो पोइन्टबाट सिधै माथि आउने, सिधै माथि आएपछि एउटा सैनिक बेस क्याम्प आउँछ, त्यहाँदेखि दाहिनेपट्टि छिरेर सट्ट सानो बाटो छ, त्यो बाटो सर्र आएपछि यो ट्याक्कै यहाँ आइपुगिन्छ साथीहरू। अनि हामी चाहिँ टक्कै यता हो, देख्न सक्नुहुन्छ। यो घुमेर हामी पर पनि छिर्नुपर्छ त होइन। अब त्यहाँ त सक्यो त है घुमेर,
त्यसो छिर्नुपर्छ।
कति छिटो घुमेर सकेको हामी त। ओहो र जाउँ, यस्तो छ उल्लु।
के हो साथीहरू, यो चाहिँ उल्लु हो, उल्लु।
उल्लुसँग म टेबल टक गर्छु।
उल्लुसँग टेबल टक गर्ने ल।
हेलो साथी, हात मिलाउँ।
हात मिलाउ, उल्लु टेबल टक भयो यता। यो के हो?
यो चाहिँ के हो?
यो हुचिल टेबल टक हो यो।
सवार हो,
यहाँ भालु छ, यता के के हो के के हो त।
बहुत राम्रो।
हाम्रो पनि चाहिँ टक्कै यहाँनिर घुमघाम कम्पनी देखाइदिउँ न त भन्ने कुरा आयो। अब हामी चाहिँ
बाजेले आरा काटेको यतै रहेछ।
यता जाने एउटा कलाएर आरा काटेको ठाउँ, आरा काटेको यतै हो।
ओ जस्तो लाग्यो मलाई, कस्तो टाउको दुख्यो।
अब जानुपर्ने हुन्छ। हामी चाहिँ आरा काटेको ठाउँ कता हो, आरा काटेको ठाउँ कता हो
हामी पनि आएर काट्छौँ हो, धेरै धेरै
हामीलाई थाहा छैन आरा काट्ने ठाउँ। यता चाहिँ बन्द रहेछ धमाधम, निर्माण कार्य सुरु सञ्चालन भइरहेको छ धमाधम।
चलो
तर यो के बनाएको, यो छोपिरहेछन्। यता जान पाइन्छ कि पाइँदैन
पाइन्छ।
थाहा पनि छैन। र हामी चाहिँ गयौँ किनभने हामीले टिकट काटेको छौँ 20 रुपियाँ गोटाको। सर त्यस्तो छ, चट्ट लाएर दाइहरूले चाहिँ धमाधम काम हानिराख्नु भएको छ कायदा तरिकाले।
फुल सुँघेको मैले, फुल सुँघेको ला कस्तो लाग्दो रहेछ, फुल सुँघेको लाग्दो रहेछ। ला कालो कालो कलर लाग्यो।
यता
यो गलाउँछ नि त राम्रो, अनि सुँघेको त ल।
कलर लाग्यो, लाग्दो रहेछ नि यहाँ। ल त साथीहरू, यस्तो बन्द रहेछ त झप्प लाएर दामी झकास यस्तो छ। यो धरान आरा काट्ने ठाउँ चाहिँ अलिक माथि छ। यहाँ छ आरा काट्ने ठाउँ निकै माथि छ, छिर्नेदेखि निकै माथि रहेछ साथीहरू।
आओ नाति,
गर्मी भयो
यता हेर, यता हेर।
टक्कसँगले यहाँ रक्सी सक्सी सेलरोटी छ यहाँ, ट्याक्क सेलरोटी रक्सी। अरे
यहाँ बस्नु न बिचमा।
माछा पनि रहेछ त यहाँ त। ओहो साथीहरू माछा रहेछ यहाँ,
के हेर रातो माछा हेर,
कत्रो कत्रो रहेछ यो त। आमा बहुत ठुल्ठुलो माछा रहेछ त यहाँ त।
कलर कलरको
कस्तो लाग्यो तिमीलाई भने यो माछा देखेर?
राम्रो राम्रो।
राम्रो लाग्यो।
कहिले देखेको थिएन यो रातो छिर्के मिर्के गरेको रहेछ नि दाजु। यो ठेकाबाट पनि पानी झरेको रहेछ।
अरे यहाँ कछुवा पनि छ। यो माछा देखिन्छ यो कत्रो छ। आमा एक मुठीको छ यार यो त, आफै ठुलो छ
कस्तो राम्रो कलर हो,
यो। हेर्नु त
सबै राम्रो राम्रो।
यो डल्लो खालको छ यो त।
नानी पनि रहेछ, सानो नानी। यो चाहिँ कति राम्रो हो ल, के दिएर पालेको?
खानेको दिन्छ होला नि यहाँ त। ए माछा रहेछ साथीहरू चाहिँ। फाइनली रोटी खाने,
कसको रोटी? ए यहाँनिर छ।
रोटी र रक्सी छ। रोटी त्यो रक्सी यता, रक्सी यही छ त। रोटी खाने रक्सी खाने
म त कहाँ होला,
बिन्दास हुने, हल्लिने हिँडिहाल्ने
उतातिर जाउँ न अब।
अगाडि त। तर माछा चाहिँ कत्रो कत्रो, आमामामा
कलर छ कछुवा।
हेर त ल माछा कत्रो कत्रो छ यार। ठेकाबाट फर्र पानी झरिरहेको छ यो पानी चाहिँ कसरी सकिन्छ यहाँ धरे धरे कसरी यो जाने ठाउँ, यो पानी जाने ठाउँ चाहिँ माछा निस्केर जान्छ होला जानु।
उयो लगाएको छैन क्या जालो।
माछा जाली होला।
डुलो बनायो।
ए होइन, त्यो माछाको बस्नु भन्छ कसो?
के दिन्छ भनेर यत्रो भइरहनु।
आमा ए ल ल ल
दिनेलाई त कति राम्रो हेर्नुहोस् है, कति राम्रो यो पुर्खा लागेको
कति धेरैमा छ? मछली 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 आरा आरा धरानमा टक्क लगाएर मस्त बिन्दास लगाएर
के हो?
के के छ, के के छ मस्त यहाँ आएर गाडी जान्छन्। ल अहिले धरानको यो श्रम संस्कृति पार्कमा छौँ। देख्नुहुन्छ यसको धारा आइरहेको छ, पानी सानी चिसो चिसो छ, यस्तो पानी छ। देखिन्छ हो सब फुटाबिजे के झिँगा मलाई छडा यो झिँगाले मलाई के हेरेको। ल साथीहरू टक्क लगाएर डान्स भएको छ। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ रोटी छ, यहाँभित्र चाहिँ रक्सी होला, त्यसलाई निकालेपछि फेरि खाने के के छ भनेर चाहिँ डालीमा छ, रोटी छ, रक्सी छ। यो के रक्सी नै हो त, यो रक्सी नै बोक्ने होला होइन यो। फेरि बोजू हुनुहुन्छ यता, रोटी र रक्सी बोक्नु भएको छ कोसेली हटाइनु भएको होला। सोध्न मन लागेको थियो, सोध्नै पाइएन। ल
हामीसँग विश्वास गऱ्यो नि त।
अब चाहिँ हामी घुर्ने साथीहरू टक्क लगाएर अब घुमघाम गरेर फर्काइ फर्काइ हुँदैछ हाम्रो चाहिँ। देख्न सक्नुहुन्छ ट्याक्क फर्क्यौँ। अब चाहिँ हामी सर तल पनि घुम्नुपर्ने हुन्छ। यहाँ माथि मात्रै यति धेरै घुम्यौँ, दामी लाग्यो। तिमीलाई कस्तो लाग्यो यहाँ घुमाइ घुमाइ? तिमीलाई कस्तो लाग्यो भनेको?
एकदम रमाइलो। अब अर्को पार्क पनि घुम्नु छ, त्यहाँ झन् कस्तो राम्रो राम्रो फुल छ।
अर्को पार्क त्यहाँ राम्रो राम्रो फुल छ साथीहरू, त्यहाँ चाहिँ घुम्यो, आरा धरान हेऱ्यो,
रोटी खाइयो, रक्सी खाइयो,
रोटी सोटी रक्सी सोसी खाएर है झ्याप भएर हिँड्यो। अब यता अगाडि अब के के सब हेऱ्यो साथीहरू। ल अब चाहिँ हामी यताबाट अघि भनेको थिएँ, अघि चाहिँ हामी यो भित्रबाट आएको थियौँ, अघि हामी बाहिरबाट जाने, बाहिरबाट यस्तो छ, बाहिरबाट चाहिँ यस्तो छ साथीहरू। ल ट्याक्क लाएर यता योबाट घुर्ने हामी चाहिँ
रोटी त खाइयो, रक्सी पनि खाइयो,
रोजन कला।
र भोक नै मिटेन।
ए यहाँ फोटो खिच्नुपर्छ। यो चाहिँ यो जति पनि यो स्ट्याचुहरू छ टक्क सब के के को, भालु सालु बाघहरूको, ड्रागनको सबै यो रोजन कलाले बनाएको रहेछ। यो चाहिँ त्यहाँबाट चाहिँ बनाएर ल्याएर यहाँ राखेको रहेछ है त साथीहरू।
फेरि हेर न यहाँ यसरी गरेको कि
अरू पनि यो मस्त यो चाहिँ पुतली भइरहेको छ, उड्न बाँकी छ पुतली।
यस्तो यस्तो गर्दै गर्दै
अब चाहिँ हाम्रो यो गेट खोलिसकेको छ, त्यहाँदेखि तल देख्नु पानी कस्तो हानिरहेको छ। अब हामी त्यहाँ पनि जानेछौँ। ल साथीहरू यो कालेहरूको इन्ट्री भयो। ए काले लिटरली हामी सर्ट घुमाएर यो माथि घुमाएर फर्किसकेका छौँ। कालेहरू चाहिँ फर्किसकेको छौँ। अघि चाहिँ यो गेट खुल्ला थिएन, अहिले चाहिँ खुल्ला भयो। अब चाहिँ हामी यो गेटबाटै जान्छौँ। देख्न सकिन्छ साथीहरू।
राते ऐ राते के गरेको हो?
टोक्छ यसले।
होइन, उयो गर्दैछु।
अब चाहिँ हामी सबजना सर्र लाइन फर्क्यौँ। अब चाहिँ हामी त्यहाँ जान्छौँ, यहाँनिर सुरु पानी आइरहेको ठाउँमा जान्छौँ।
हात्ती पार्कमा जाने।
पनि यता छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अब पानी आइरहेको छ।
फर्किन पाइँदैन
ट्याक्कसँग ल्याएर
माथि चढेको
त्यहाँ चाहिँ
केही गर्नु पाइँदैन, सिटी बोल्दै जाने।
पानी पर्दैछ यहाँ सर। अब चाहिँ माथि सर घुमिसक्यौँ, आइसक्यौँ यता ट्याक्क लाएर। त्यो ध्यान गर्ने ठाउँ रहेछ कि यो, मलाई त्यस्तो लाग्छ। तिमीलाई म कुनै दिन प्रपोज गर्छु, यत्रो बढी मान्छे फुल ल्याएर, यत्रो बढी मान्छे बोक्न पनि बोक्न है टाइम लाग्यो भने चलै नसक्ने फुल ल्याएर प्रपोज गर्ने ठाउँ। यो चाहिँ अब ध्यान गर्ने ठाउँ जस्तो लाग्छ मलाई। कहिले कहिले नाचिरहेको हुन्छन्।
बुद्धहरूको रहेछ, बुद्धिस्टको। तिमीहरू बुद्धिस्ट
अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू, लिटरली तरिकाले सर्ट घुमियो, सर घुमियो।
पानी आउँछ यहाँनिर।
अब यहाँ चाहिँ पानी
खोइ हो,
निकाल्दैछन्। यहाँ हाम्रो बुढीले चाहिँ सट्ट पानी निकालिसकेको छ, मऱ्यो।
पानी हो, पानी
अझ यस्तो छ साथीहरू, ट्याक्क लाएर दामी झकास छ। यो पनि किन छोपेको
बनाउनु।
एरीमा छोप्ने यो त म त यो मान्छे त किन दिएको भनेर हेरेको जस्तो इच्छा चाहिँ पो रहेछ।
ए
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है त ट्याक्क लाएर यता यस्तो यो पुलदेखि ठ्याक्कै पुल तरेर ओह्रालोपट्टि ल नास्ता खाने ठाउँ रहेछ कि, त्यही भएर खाइदिउँ भनेर आइदिएको त साथीहरू। ल त साथीहरू, कस्तो मलाई ताने ताने गरेको। चाहिँ लिटरली नास्ता आइसकेको छ, चाउमिन खाइदिने आँटेको हामीले चाहिँ। मुन्ने जमानामा हामी चाहिँ खाइदिइहाल्यो। चाउमिन छ,
कस्तो भोक लाग्यो नि त।
बहुत भोक काण्ड मचिहाल्छ मेरो खाना खानु खाना नास्ता खानु काण्ड मचिहाल्छ साथीहरू। साथीहरू, यो पार्कमा चाहिँ यस्तो छ, यो बिचमा चाहिँ खोला हो, तर आएर यस्तो छ, केही रहेछ नि यहाँ त। माथि चाहिँ दामी छ। हामी फाइनली
आइसक्रिम खाने म।
घुरिसकेको छौँ टक्क लाएर। देख्न सक्नुहुन्छ यता ओसो पर्क छ, हामी यता छौँ।
कस्तो पातला बाई बाई गरेको हो।
अनि ऊ यहाँ चाहिँ हामीले खाना खाएको, ए खाना बनाएको थियो, नास्ता खाएको। ल साथीहरू, हाम्रो बाइक चाहिँ उहाँ छ। हामी चाहिँ लाग्यो मेरो साथीहरू ओसो पार्कबाट चाहिँ।
हो नाकमा।
हेलो साथीहरू, यहाँ चाहिँ अब टक्क लाएर हाम्रो गाडी, हाम्रो बाइक चाहिँ बिग्रियो, चेन खुस्किएको छ हाम्रो बाइकको चाहिँ। यहाँ छ हाम्रो बाइक चाहिँ टक्कै त्यहाँ बसिरहेको छ। यहाँ मङ्गलबारेमा आउँदाखेरि चेन बिग्रियो। टक्क लाएर हामी ग्यारेजवाला भाइलाई बोलाएर यहाँ बसिरहेको छौँ। ग्यारेजवाला भाइलाई बोलाएर आएर त्यहाँ बनाउँछ। अनि भएन भने पाउँदैन पनि भोलि लाने हो। एकदम गल्ती गल्ती सक्नुहुन्छ। हामी चाहिँ तल के भन्छ आमा पोखरीमा जाउँ भनेर घुम्दिउँ न त आमा पोखरी पनि भनेर हिँडेको, अजिङ्गर हेर्नको लागि। मङ्गलबारे ठ्याक्कै चोकैमा आएर हाम्रो बाइक चाहिँ बिग्रियो। त्यहाँ छ बाइक चाहिँ, बाइकको चाहिँ त्यसो अगाडिपट्टिको मैले फोन गरेको भएन, त्यो के भयो अड्किरहेको छ अगाडिपट्टि, अड्किरहेको छ, त्यही भएर त्यो भएन। त्यसले चाहिँ हामीले त्यो भाइलाई बोलाएको छौँ। बोलाएर आउँछ अब के भएको हेर्ने हो, नचलाउने अनि लगेर बनाउने हो, बनाएर जाने दुईवटा मिलेर बिजोग भयो आज त। बाइक यहाँ भयो, हामी यता